100% त्यो खेल भाग लिनु हुँदैन नेपालीले। यहाँ त मैले सुनेको क्यानका परिवार स्वास्नी छोराछोरी लिएर गइसकेका छन् हरामीहरू। गर्ने ग्लोबल खेल, अनि त यस्तो त उस्तो, तँलाई दिन्छु तँलाई दिन्न भन्ने हैसियत अमेरिकाले राख्छ र भने अनि हामीलाई यो प्रकारले व्यवधान गर्ने, प्रताडित अपमानित गर्ने अनि भिसा रोक्ने को त हो? किन रोक्ने भिसा उसलाई? सन्दीप लामिछाने भने त सन्देहास्पद व्यक्ति हो भन्ने मान्छे मुद्दा हाल्नेहरू, त्यसलाई अभियान गर्नेहरू गौशाला 26 का मान्छे छैनन् होला त। जनैलाई समाउँदै डामेर छोडिदिने हो भने त्यो प्रतिशोधपूर्ण हुन्छ। घैला फुट्यो त्यति त कुरा हो, छताछुल्लो भयो। तेरो मेरो गऱ्यो भने त फेरि मलाई पनि टु बनाइहाल्छन् नि, बेकारमा मदन कृष्ण किन हुने? कैलाश सिरुवा पनि मन पर्दैन यो हिसाबले, किन पक्षपाती छ त्यो, प्रतिशोधी छ, ब्ल्याकमेलिङ गर्छ, सम्पूर्ण गर्छ। तर त्यो भन्दैमा अपराधीले न्याय पाउँदैन त। उनीमाथि जुन आरोप आयो, कृत्य नागरिकता, दोहोरो तेह्रो नागरिकता, यस्तो भन्ने कुरा, त्यस्तो हो भने त त्यो त राजद्रोह भयो। त्यो ती लखेटे मलाई यिनीहरूले यति लखेटे, त्यो असह्य तरिकाले लखेटे भन्ने कुरा थियो। ल धन्यवाद।
स्वागत छ डाक्टर साहब सुन्नु। अब यो केही दिन चाहिँ कैलाश सिरुवालाई विभिन्न प्रकरण भनेर समातियो नागरिकता भनेर होइन, हिजो चाहिँ हाजिरी जवानीमा छोडियो, के भन्नुहुन्छ यो विषयलाई चाहिँ?
त्यो एकदम आपत्तिजनक छ, किनभने नागरिकलाई त्यसरी हुर्मत लिन पाइँदैन। गल्ती गरेको भने उद्दण्डित हुनुपर्छ। हुर्मत लिने काम आपत्तिजनक छ, त्यो खेदजनक हो। मैले देख्दा त्यो उपयुक्त भएको छैन।
भनेको त्यस्ता त फेरि कैलाश सिरुवाको मात्रै नभएर सुनिल शर्मादेखि मिनबहादुर गुरुङदेखि सबैलाई चाहिँ हुर्मत लिने काम मात्रै भएको हो कि के हो त?
अनि त्यही त हामीले बोल्यौँ नि त, सुनिलको पनि आपत्तिजनक हो, मिनबहादुरको पनि आपत्तिजनक हो। किन आपत्तिजनक हो भनेदेखि महरालाई भोलिपल्ट नै छोडियो, त्यो पनि आपत्तिजनक हो। अरुण चौधरीलाई भोलिपल्टै छोडियो, त्यो पनि आपत्तिजनक हो। त्यस्ता मान्छेहरू केही नभए अब 45 लाखको त डबल नागरिकता छ नै छ भनेको छ दुर्गा प्रसाईले। अब ठुल्ठुलो ब्याङ्कमा लोन लिने अधिकांश साहुहरूको नक्कली नागरिकता छ भनेको छ। अब तपाईँलाई थाहा छँदैछ गृहमन्त्रीकै माथि त्यही कुरा छ। सुशील कोइरालाको क्याबिनेटमा 5जना क्याबिनेट मिनिस्टरहरू कि चाहिँ ग्रिन कार्ड होइन भने PR holder थिए भनेर चाहिँ हाम्रो मन्त्री के नाम अरे ले चाहिँ मुहिमै चलाएको थियो, हो कि होइन? अब हाम्रो वास्तविकता यही हो। अब यो वास्तविकतालाई आजसम्म जे गऱ्यौँ गऱ्यौँ, उपरान्त हामी गर्ने छैनौँ भनेर एउटा राष्ट्रिय सङ्कल्प गर्दै चरित्र सुधार्ने हो भने त्यो एउटा बाटो हुन सक्ने भयो, होइन? यसरी जनैलाई समाउँदै डामेर छोडिदिने हो भने त्यो प्रतिशोधपूर्ण हुन्छ। अब रवि लामिछानेकै कुरा गर्दाखेरि जीवनभर पावरमा त रहने होइनन् होला, होइन? अब कैलाश सिरुवाईले जो वक्तव्य जारी गरे निस्किएर उनले अब त्यसलाई चाहिँ प्रतिशोधको हिसाबले नै सोचिरहेछ भनेपछि उनले पनि नछोड्ने होला। यो बिचमा
भनेको यो रविलाई चाहिँ महँगो पर्ने देखियो, सत्तामा हुँदा चाहिँ गरेको यो चाहिँ बदलाको भावले चाहिँ
होइन, महँगो सस्तो अब महँगो सस्तो नभनौँ, तर यसले चाहिँ राम्रो गर्दैन। जस्तो तपाईँलाई मैले मुख छोडेँ भने तपाईँले राम नाम जप्ने भन्ने कुरा आउँदैन। त्यो सबै मान्छे त गान्धी हुन सक्दैनन्, होइन? गान्धी पो एक थप्पड हान्यो भने अर्को गाला थापिदेऊ भन्थे। अब तपाईँ हामी त गान्धी होइनौँ,
क्रियाको प्रतिक्रिया त हुन्छ,
क्रियाको प्रतिक्रिया त पक्का नै भइहाल्छ। यसले हामीलाई कहाँ पुर्याउँछ त भन्ने कुरा हो। यो महँगो सस्तोतिर चाहिँ म जान चाहन्न। अब महँगो हुन्छ बुझेर त गरे होला।
तर बदलाको भाव बाँकी रहन्छ।
अब हामी चाहिँ एभरेज मान्छे हौँ। नेपालमा मैले त्यो स्टेटमेन्टसिपको मान्छे अहिलेसम्म देखाएको छैन। एभरेज मान्छेहरू छन् र एभरेज मान्छे चाहिँ प्रतिशोधी हुन्छन्। स्टेटमेन्टसिपमा भएको मान्छेले अलिकति ठुलो छातीले काम गर्छ। जस्तो प्रचण्डमा अलिकति त्यो हो कि भन्ने देखिन्छ। पार्टी फुटाउने भणुवाहरूलाई समेत फर्केर घर आएपछि मन्त्री बनाउने, जिम्मेवारी दिने यस्तो गरेको पाइन्छ नि त। नत्र भणुवालाई त वास्तवमा डाँडे कटाइदिनु पर्ने हो नि। तर उनले त्यो बादललाई भणुवा हो नि त, होइन? फर्केर आएपछि गृहमन्त्री बनाइदिएका थिए, तर चरित्र त्यही हो, भणुवा कहिले पनि सुध्रिँदैन। देखिहाल्नुभयो त्यसपछि के भयो अनि के भयो तपाईँ देखिरहनु भएको छ। अन्यथा रामबहादुर थापा बादल भनेको त नेकपा माओवादीको वैकल्पिक नेता हो नि त। भोलिको माओवादीको नेता को हो त? त्यही बादल हो त। अब यसबाट त्यत्रो जनयुद्धबाट आएको एउटा नेताको पनि चाहिँ अवसान भयो, त्यो चाहिँ तिनीहरूको लागि क्षति भयो। राष्ट्रले एउटा भरपर्दो नेता गुमायो, राष्ट्रको लागि पनि क्षति भयो। अब यहाँ आउँदाखेरि अब रवि लामिछाने चाहिँ एउटा वैकल्पिक सोच लिएर आइराखेको नेता भन्ने थियो, होइन? उनीमाथि पनि अनेक आरोपहरू थिए, त्यसलाई चाहिँ क्षमा दिनेतर्फ राष्ट्र जाँदै थियो, होइन? त्यसपछि यो प्रकरण आयो। अब यो प्रकरण आएपछि अब यो प्रकरणलाई पनि यसो गरियो र यो प्रकरण आउनुभन्दा अगाडि अघि मैले अनेकको नाम लिएँ।
हामीलाई चाहिँ के फाइदा भयो त? एकअर्कालाई भुत्ल्याएर यो देशलाई चाहिँ फाइदा के हुन्छ? मेनबहादुरलाई किनारा लगाइयो, के फाइदा भयो त देशलाई? कैलाश सिरुवालाई यति गरियो, के फाइदा भयो? महरा समाप्त भए, के फाइदा भयो? टोपबहादुर जेलमा छन्, के फाइदा भयो त? बालकृष्ण खाँड सिद्धिए, के फाइदा? कसलाई के फाइदा भयो भने नि मैले चाहिँ यो प्रश्न उठाइदिएँ। यहाँ तेरो मेरो भन्ने कुरा केही पनि छैन। मलाई रवि कवि यस्तो मान्छेहरूले भन्छन्, जस्तो मदन कृष्णलाई समेत यिनीहरूले खोइल्याए, के फाइदा भयो त? अब त्यो सन्दीप लामिछाने त्यो हाल भयो, के फाइदा भयो त? अदालतले उन्मुति दियो भन्ने कुरा आयो, तर अमेरिकाले भिसा दिएन, फेरि चाहिँ नारा जुलुस गर्दैछन्। दिन्छ त अमेरिकाले नारा जुलुसबाट भिसा? अझ सन्दीपकै चाहिँ त्यहाँ हुर्मत जान्छ, किन दिएन भने यस्तो थियो त्यस कारण दिएन भन्ने कुरा हुन्छ। थप अब मलाई पो डर लाग्यो, मलाई पनि दिएन, मलाई पनि त्यही ठानेर दिएन कि भन्ने भयो।
तपाईँ त्यही घानमा पर्नु।
अनि के फाइदा भयो त? कसलाई के फाइदा भयो? त्यस कारण हामी चाहिँ यो
यो सन्दीपको विषयमा जुन अहिले आन्दोलन नाराबाजी भइरहेछ नि सडकमा, यो भनेको जायज होइन।
होइन जायज नाजायज भन्यो भने त दलाली भइगयो नि। किन कोही सडकमा जान्छ, कसैले भिसा पाउँछ, जायज नाजायज भन्यो भने त्यसो भने मैले पनि भिसा पाइनँ, मेरो लागि पनि त बोलिदिनु पर्थ्यो नि त। मेरो लागि एक शब्द नबोल्ने, कुनै अर्काको लागि नारा जुलुस गर्ने भनेपछि त्यस्तो कुरामा म कहाँ जोडिन्छु? त्यो मेरो भनाइ होइन।
तर राष्ट्रिय खेलाडी एउटा विश्वकपको सङ्घारमा हामी छौँ, एउटा चाहिँ प्रतिभाशाली खेलाडी भएको हुनाले यत्रो जनताको चाहिँ एउटा आत्मीयता, एउटा चाहिँ सन्दीप खेलोस्, नेपालले राम्रो गरोस् भन्ने चाहना प्रकट भएको हो कि
प्रकट भएको होला, तर त्यो एउटा जनसङ्ख्या हो नि त, त्यो एउटा पक्ष हो। अर्को पक्ष फेरि खबरदार त्यहाँ देलास भन्ने पनि छ, तिनीहरूलाई नै खुसी पार्न अमेरिकाले नदिएको जम्मैलाई थाहा छ। त्यस कारण मैले भनेको चाहिँ यो प्रवृत्ति
भिजा नदेऊ भन्ने एउटा तब्का पनि छ भनेको।
छैन होला त। यो त सन्दीप लामिछाने भने त सन्देहास्पद व्यक्ति हो भन्ने मान्छे, मुद्दा हाल्नेहरू, त्यसलाई अभियान गर्नेहरू गौशाला 26 का मान्छे छैनन् होला त, त्यो सन्दीपका मात्रै होला नि त मान्छे। ती मान्छेहरूको लागि त राम्रो भइरहेछ नि त अहिले। तर मेरो भनाइ चाहिँ यसबाट हाम्रो देशलाई चाहिँ के फाइदा भयो त? ल सन्दीप लामिछाने सिद्धियो, तिनीहरूले सिद्ध्याए, तिनीहरूलाई नै चाहिँ के भयो त फेरि? गौशाला 26ले नै चाहिँ के पाउँछन् त यसबाट? बरु गौशाला 48को उदय हुन्छ, गौशाला 26ले न्याय पाउने भन्ने कुरा त केही पनि हुँदैन। अनि यो समग्रमा यो मुलुकलाई चाहिँ के फाइदा भयो त? मैले भन्न खोजेँ तेरो मेरो गऱ्यो भने त फेरि मलाई पनि टुँ बनाइहाल्छन् नि, बेकारमा मदन कृष्ण किन हुने? मदन कृष्ण एउटा सपाट कलाकार हो होइन, मैले पहिल्यै भनिसकेँ उनीहरूमा ट्यालेन्ट छ, बाँकी त केही छैन नि, ट्यालेन्ट मात्रै छ, त्यो चाहिँ छ, बाँकी
त्यही पनि कान्तिपुरलाई बोक्दा ठुलो विवादित भयो।
भनाइ नै त्यही हो भने त्यो किन गर्ने त हामीले भनेको? कान्तिपुरको प्रश्नमा किन डामिने त मदन कृष्ण? कान्तिपुर एउटा बाटो बिराउँछ, गृहमन्त्रीले अर्को प्रतिशोध साध्छ, अनि कोपमा हामी किन पर्ने? अब सन्दीप लामिछानेले एक थोक गर्छन्, गौशाला 26 त्यसको लागि पात्र बन्छिन्, अनि हाम्रो मुलुक चाहिँ किन घानमा पर्ने त भनेको मैले। यो मुलुकले चाहिँ के गल्ती गर्यो त? यसले त केही पनि गरेको छैन। अब यो भिसा प्रकरणमा मेरो भन्नु के भने, म यो सन्दीप लामिछानेलाई टेकेर, आफैलाई टेकेर भन्छु म, अमेरिका भनेको त सिङ्गल अमेरिका मात्रै होइन नि त, अमेरिका भने त विश्वको राजधानी हो, किनभने युएनको मुख्यालय चाहिँ अमेरिकामा छ। त्यो हिसाबले अमेरिका त अमेरिकीको मात्रै होइन, त्यसो भने उसले मुख्यालय त्यहाँबाट हटाओस्, अनि यो ग्लोबल खेल पनि त्यहाँ नगरोस्, गर्ने ग्लोबल खेल, अनि त यस्तो त उस्तो, तँलाई दिन्छु तँलाई दिन्न भन्ने हैसियत अमेरिकाले राख्छ र भने नि कि चित्तबुद्ध यस्तो है भन्नु पऱ्यो। हामीले यदि त्यो फर्मालिटी पुरा गरेका छैनौँ भने त हामीले पक्कै पनि ब्ल्याक लिस्टेड हुनुपर्छ, होइन भने हामीलाई यो प्रकारले व्यवधान गर्ने, प्रताडित अपमानित गर्ने को त अमेरिका भने चाहिँ? अमेरिका भनेको त खालि एउटा दक्षिण कोरिया जस्तो मात्रै होइन नि त, त्यो त मुख्यालय हो हाम्रो, हाम्रो हक लाग्छ त्यहाँ। अब यो प्रकरणमा चाहिँ
अहिलेको विश्वकपमा झन् आयोजक राष्ट्र हो, आयोजक राष्ट्रले चाहिँ खेलाडीलाई नै भिजा नदिने, खेलाडीलाई नै आउनै नदिने, यो त अलि अस्वाभाविक देखिनु।
त्यही त म भन्दै थिएँ, यो प्रकरणमा भनेको के हो त, जुन प्रकरणमा हामी बोल्दैछौँ यो प्रकरणमा चाहिँ अघिल्लो प्रकरण मेलो प्रकरणमा चाहिँ मुख्यालय हो, त्यो हाम्रो पनि हो, त्यहाँ उसले रोकटोक गर्न पाउँदैन, उपयुक्त कारण दिनुपर्छ, अन्यथा पाइँदैन। यो प्रकरणमा चाहिँ ऊ होस्ट कन्ट्री हो, विश्वभरका खेलाडीहरू त्यहाँ जान्छन्, अनि भिसा रोक्ने को त हो? किन रोक्ने भिसा उसलाई? उसलाई चाहिँ जहाँसम्म यो आरोप लाग्यो, यो आरोप के क्लिन्टनलाई छैन, यो आरोप ट्रम्पलाई छैन, यस्ता रेपको आरोप लागेका मान्छे अरू छैनन् अमेरिकामा?
ती कसैलाई पनि भिसा, त्यसो भने ट्रम्पलाई पनि भिसा मिल्दैन, क्लिन्टनलाई पनि भिसा मिल्दैन, कसलाई कसलाई यस्तो खालको भिसा रोक्ने हो त? त्यसकारण यो एउटा कुरा भयो। यस्ता विवादास्पद मान्छे त त्यहाँ पनि छन् नि, यसको तर्क यो हो। यहाँको कुरा चाहिँ के हो भन्दाखेरि अदालतले उसलाई क्लियन चिट दिइसक्यो। अदालतले क्लियन चिट दिइसकेपछि त ऊ त क्लियर भयो नि त अहिले आएर त। अब गल्ती नै गरेको छ भने पनि अदालतले क्लियन चिट दिएपछि त सिद्धियो, नदिएपछि पनि सिद्धियो, किनभने त्यही हो अदालती प्रक्रिया भनेको। जस्तो त्यहाँ पनि ट्रम्पलाई उनीहरूले अनेक हिसाबले लखेट्न खोजेका थिए, लखेट्न सकेनन्। फेरि ट्रम्प चाहिँ दोस्रो टर्मको लागि लड्दैछन् भन्ने छ, किनभने आरोप त छ नि त उनीमाथि, उनीमाथि नलागेको आरोप भनेको त केही पनि छैन नि त। अनि सन्दीप लामिछानेको कुरा यहाँ कहाँ विषयवस्तु बन्छ त? त्यो मात्रै मैले भनिदिन खोजेको। अब सन्दीप लामिछाने के छन् के छैनन्, के गरे के गरेनन् भन्ने कुरामा मलाई गहिरोन आवश्यक छैन, त्यतातिर म गएकै छैन।
अब हिजो कैलाश सिरुवाले छुटेपछि जुन तपाईँले अहिले नि जोड्नुभयो, चेतावनी दिए नि, त्यसको के हुन्छ अब अर्थ चाहिँ?
केही पनि हुँदैन। अब प्रतिशोध सादा सादको कुरा हुन्छ। भोलि फेरि उनको अनुकूलको मान्छे त्यहाँ गृहमन्त्री हुन्छ, उनले सबभन्दा पहिला लगेर रवि लामिछानेलाई नै कोच्छ, त्यही हुन्छ। के हुन्छ त्यसबाट? त्यही गरे भने त यिनीहरूले
प्रतिशोधको भावना लिन म माथि जुन दुर्व्यवहार गरियो, जुन जेलमा पुर्याइयो, त्यसको चाहिँ म प्रतिवाद गर्छु अथवा त्यसको चाहिँ कानुनी उपचारमा जान्छु भनेर भन्नुभयो।
नजाने कुरा आए त उनलाई चाहिँ नेपाली नागरिक होइनसम्म भनेको छ। मैले पहिल्यै भनेको हो नि त, तपाईँलाई नेपाली नागरिक होइन भन्न मैले पाउँछु प्रमाण बिना, आधार बिना, अनि प्रतिवाद नगरिकन भयो त उनलाई त 100% नेपाली नागरिक होइन भनेको छ। अब मैले भने होइन कैलाश सिरोहियाको पक्ष लियो भनिहाल्छन्, फेरि यहाँ बोल्नै हुँदैन। अब मैले कैलाश सिरोहियाको किन पक्ष लिनु पर्यो? मलाई त एब्सोल्युट मन पर्दैन कान्तिपुर, कैलाश सिरोहिया पनि मन पर्दैन यो हिसाबले, किन पक्षपाती छ त्यो, प्रतिशोधी छ, ब्ल्याकमेलिङ गर्छ, सम्पूर्ण गर्छ। तर त्यो भन्दैमा अपराधीले न्याय पाउँदैन त, अपराधीले पनि त न्याय पाउँछ। विधिको शासन भनेकै त्यही हो। अपराधीले पनि आफूलाई लागेको विषयमा प्रतिकार गर्न पाउँछ, कानुन व्यवसाय राख्न पाउँछ, सम्पूर्ण कुरा पाउँछ। अब राज्यको कुरा गर्दाखेरि राज्य त अभिभावक हो, राज्य सबैको हो। अपराधीको पनि प्रोटेक्सन गर्ने को हो भन्दा राज्य नै हो। तपाईँ देखिरहनु कहीँ कहाँ कहाँ त्यहाँ एउटा कहाँ एउटा तपाईँहरूकै पत्रकारलाई नै झोले पत्रकार भनेर लखेट्दै रहेछन्, प्रहरीले नै उनलाई प्रोटेक्सन दिइरहेको थियो। त झोले होस् त, बालेनको झोले होस् त, अरू सबैलाई यो कुरा थाहा नहुने, तँलाई नै चाहिँ एका बिहानी कसरी थाहा हुन्छ भनेर चाहिँ मासले उसलाई दपेटा दिँदै थियो होइन। उसले बालेनको पक्षबाट काम गर्दै रहेछ भन्ने त्यहाँबाट देखियो। अब सत्य हो कि होइन त्यो त फेरि भोलि मात्रै थाहा हुन्छ, यहाँ त भनिदिने चलन छ, त्यसैलाई त फलानु म उहाँबाट घरबारी राखेर उपचार गराएर आएँ, रहले उपचार गराइदियो भन्दै यहाँका कमैयाहरूले, त्यो त चलिरहेको हुन्छ। तर तँ झोले पत्रकार भनेर चाहिँ लखेट्दै थिए, सुरक्षा दिनेमा त पुलिसै आइरहेको थियो। अब पुलिसले गोली हान्ने पनि त्यही पुलिस, लाठीचार्ज गर्ने पनि त्यही पुलिस, प्रोटेक्सन दिने पनि त्यही पुलिस। किन? राज्य हो, राज्य सबैको अभिभावक हो। राज्यले त यो गर्नुपर्नेमा यहाँ त हुर्मत लिन लागिरहेछ। कहिले महराले जान्छ भोलि छोडिदिन्छ, कहिले कैलाश सूर्यले जान्छ 9 दिनमा छोडिदिन्छ, अरुण चौधरीले जान्छ 24 घन्टामा छोडिदिन्छ, भाटभटेनीको मालिक लगेर राखिदिन्छ 62 दिन थुनिदिन्छ। त्यसो भने त भोलि मलाई पनि लाने होला, सुनिल डाक्टरलाई त्यहीँ लगेर हालिदियो, सांसद पनि नछोड्ने भनेपछि त भोलि तपाईँलाई पनि लैजाने होला। यो कायदा भने यो त राम्रो भएन नि,
रिस उठ्यो भने त लहर थुनिदिन्छ। तपाईँलाई पनि केही रिस उठ्यो, तपाईँले कसैलाई अलिक बढी भन्नुभयो भने तपाईँलाई पनि लहर हालिदिन्छ।
त्यस्तो देखियो नि। त्यसै कारण मैले भने मैले गल्ती गरेँ भने मैले पनि उन्मुक्ति पाउने भन्ने कुरा हुँदैन।
तर प्रतिशोधले,
तर चाहिँ
रिसले, प्रतिशोधले।
पूर्वाग्रह प्रतिशोधको भावनाले चाहिँ राज्यले गर्न थाल्ने, भोलि त यहाँ त काहीँ काहीँ गाउँमा आगो पनि लगाइदिन्छन् नि, मान्छेलाई मारी पनि दिन्छन्, सबै कुरा गर्छन् होइन, राम्रो त होइन नि त त्यो। त्यसकारण मैले भने यो प्रकरणमा अब कैलाश सिरोहीलाई राम्रो त एकजनाले पनि भनेको सुनिनँ मैले, त्यो त सत्य हो। किनभने उनी विवादास्पद थिए, उनी ब्ल्याकमेलिङ गर्थे, किनभने उनी चाहिँ सञ्चारकर्मी मिडियाकर्मी होइनन्, उनी मिडिया उद्यमी मात्रै हुन्। उनले मिडियाको आवरणमा त्यो धन्दा गरेको थियो, त्यो सत्य कुरा हो। तर गर्दा गर्दै पनि उनीमाथि जुन आरोप आयो, कृत्य नागरिकता, दोहोरो तेह्रो नागरिकता, यस्तो भन्ने कुरा, त्यस्तो हो भने त त्यो त राजद्रोह भयो, त्यो त छोड्नै मिल्दैन त्यस्तो हो भने त। त्यस कारणले हात हालिसकेपछि त्यो पुष्टि हुनुपर्छ, पुष्टि नहुने गरी नागरिकको हुर्मत लिन पाइँदैन। लोकतन्त्र सामान्य सरकारीको आरोप, ऊ सन्दीप लामिछाने अदालतले क्लिन चिट, क्षतिपूर्ति त्यही त हो नि, अदालतले क्लिन चिट दियो, अब कस्तो हुर्मत भयो त उनको? अब विश्वव्यापी रूपमा यो बलात्कारी भएको हुनाले भिसा पाएन भन्ने भयो, क्षतिपूर्ति हुन्छ त? अब लो भिसा दियो भोलि तैपनि क्षतिपूर्ति भयो त, मान्छे एकछिन त हाँस्छन् होला। त्यो अमेरिका नजाँदा के हुन्छ? मुख्य कुरा त मान्छेको प्रतिष्ठा हो नि त। त्यो त कहाँबाट रिकभर हुन्छ त? कहीँबाट नि हुँदैन, अपूरणीय क्षति हो त्यो। मेरो भनाइ के भने पुष्टि
क्रिकेट समर्थकले नेपालले खेलै आपस भन्न थाले अहिले।
100% त्यो खेल भाग लिनु हुँदैन नेपालीले। यहाँ त मैले सुनेको क्यानका परिवार स्वास्नी छोराछोरी लिएर गइसकेका छन् हरामीहरू। यो त त्यसरी यो देश बदनाम भएको हो नि त। नेता स्वास्नीहरूलाई राष्ट्रपति बनाउनु पर्ने, नेता स्वास्नीहरूलाई मन्त्री बनाउनु पर्ने, अनि बाहिर निस्किएपछि त्यो मोलतोल मिलेन भने लडाइँ झगडा कपाल लुछालुछ गर्ने। त्यस कारण यो हरामी देश हो भन्ने मेसेज गयो। हाम्रो देश हरामी हो र? हाम्रो देशको केही इज्जत छैन?
हरामी बनाए।
अनि यिनीहरूको व्यवहारले गर्दा हामी त्यो ठाउँमा पुग्यौँ। अहिले तपाईँ भने के के क्यानस्यान भन्छन् नि, यिनीहरू सबै स्वास्नी एकदम रेडी छन् अरे। अब त्यो अमेरिका पनि ल हेर कस्तो क्यानको सारा परिवार सबैलाई चाहिँ तुरुन्त भिसा दिइहाल्ने, न सुरेन्द्र केसीलाई दिने न सन्दीप लामिछानेलाई दिने। अनि के गरे हो त हामीले? के कारणले यस्तो व्यवहार गरे हो त? भनेपछि यो त मान्छेलाई समाप्त पार्ने रहेछ भन्ने त यो अमेरिका भन्ने त प्रतिशोधी रहेछ भन्ने देखियो नि। भन्छ डेमोक्रेसी गर्छ यस्तो, डेमोक्रेसीमा त्यस्तो हुन्छ? अघि मैले भने नि,
अहिले चाहिँ जनताले चाहिँ के भन्न थालेछन् भने एउटा भिजा आफ्नो खर्च गरेर आफ्नो चाहिँ राज्यको खर्च गरेर जाने खेलाडीलाई एउटा टिकट एउटा भिजा दिन्न भने त्यो चाहिँ बिना स्वार्थ त्यो एमसिसीको पैसा दियो होला अमेरिकाले भन्न थाले।
अब त्यसमा चाहिँ अब बहस गऱ्यो भने फेरि अब एमसिसीको प्रकरण जोडिएन आउला। अब कत्रा कत्रा उहाँ लन्डनमा प्राडा भनेकाहरूले चाहिँ व्याख्यात्मक टिप्पणी गर्दा हुन्छ भनेपछि हामीभन्दा जान्ने उनीहरू त अमेरिका भिसा पाउने, बेलायतमा प्राडा भएपछि त साह्रै जान्ने भइन्छ नि त। हाम्रो सोचाइ नै हिनतामुखी जुन सोचाइ छ हाम्रो, त्यो एकदम गलत छ। आफ्नो जति हीन पराएको जति महान भन्ने जुन हामीले बुझाइ गऱ्यौँ त्यस्तो कसरी हुन्छ? अब अङ्ग्रेजी बोल्ने बित्तिकै जान्ने पत्रकार, अङ्ग्रेजी बोल्न नजान्ने बित्तिकै नजान्ने पत्रकार, त्यस्तो हुन्छ? त्यस कारणले हाम्रो बुझाइ नै गलत छ। मैले रूपान्तरण गर्न खोजेको चाहिँ त्यहाँ हो। हाम्रामा पनि महान मान्छेहरू छन्। अब पृथ्वीनारायण शाह नै भनौँ न, पृथ्वीनारायण चाहिँ एउटा जङ्गली युगको राजा थियो। अङ्ग्रेजसँग टक्कर लिएर हाम्रो देशको स्वतन्त्रताको ग्यारेन्टी गरिदियो। त्यो नेपाल अङ्ग्रेज युद्ध त्यत्रो आधुनिक एउटा हात हतियार लिएर आएको शक्तिसँग नेपाली सेनाले चाहिँ लो हाल्यो। हामी कमजोर होइनौँ नि। चिनसँग हामीले तीन तीनटा युद्ध लडेका छौँ। तपाईँले स्वाभिमानपूर्वक हार्नु र पराधीन भएर जित्नुमा त स्वाभिमानपूर्वक हार्नुमा चाहिँ
अहिले यही प्रकरणमा चाहिँ काङ्ग्रेसले स्वाभिमानपूर्वक सम्झौता गरो भन्दैनन् नि, यसमा चाहिँ काङ्ग्रेस लत्रेर आयो भन्छ नि सहकारी प्रकरणमा।
होइन, यो त सामान्य होइन, यो त्यो बुझाइ होइन, यो सामान्य कुरा हो, यो कुनै त्यत्रो हारजितको विषय होइन। यो
तर यसलाई चाहिँ प्रतिष्ठा बनाएको थियो नेपाली काङ्ग्रेसले।
त्यो हामीले बनाएको हो, त्यो गलत बुझाइ हो। लोकतन्त्रमा के हुन्छ भने कहिले पनि विन विन गरेर त्यसलाई चाहिँ मिड टर्ममा ल्याएर प्याक। यिनीहरूले भने जस्तो, काङ्ग्रेसले भने जस्तो एब्सोल्युट हुनेवाला पनि थिएन। यिनीहरूले चाहिँ छानबिन समिति गठन नगरी हुँदा पनि हुँदैन भन्ने कुरा मैले नै भनेको थिएँ, त्यही भयो। तर जे काङ्ग्रेसले चाहेको त्यो त हुनेवालै थिएन नि। तपाईँले अब यहाँ पनि जे म चाहन्छु तपाईँले प्रश्न सोध्न पाउनुहुन्न, एकहोरो म बोल्छु भन्दा हुन्छ? यो त प्रश्नको उत्तर दिने ठाउँ हो। अनि यसमा चाहिँ बिचमा उभिएर हामीले यो अन्तर्वार्तालाई सम्पन्न गर्नुपर्ने हुन्छ। एकछिन चुप लाग्नुहोस् तपाईँ। कहाँ एउटा मैले देखिरहेको थिएँ, ए शेरबहादुर नै रहेछन् बिचरा, तपाईँ मेरो विचार सुन्न आएको, तपाईँ आफ्नो कुरा भन्ने भनेर जुरुक्क उठ्न खोज्दै रहेछ बुढो। अब कि त्यस्तो गर्नु पर्यो? अब पत्रकारले पनि अब त्यहाँ मिलाएन होला, मेरो अभिप्राय यो हो हजुर भन्नुपर्नेमा जान। अब यहाँ त अब किनभने प्रोफेसनल कोही पनि छैन यहाँ त, अब कहीँ असफल भएपछि पत्रकार भइन्छ। हाम्रो देशमा त्यो हो नि त, जनार्दन।
भनेपछि अब हिजो हाजिरी जमानीमा छुटेका कैलाश सिरोया र रवि लामिछानेको मेन खेल चाहिँ अब सुरु भयो।
त्यस्ता कुरा नगरौँ न, मेन खेल्न नखेल, किनभने कैलाश सिरुवा भनेको एउटा कमाउने उद्यमी हो, व्यावसायिक मान्छेको कुनै चाहिँ त्यो आत्मा पनि हुँदैन, कुनै चेतना पनि हुँदैन, उसलाई पैसा भए भइहाल्छ, बिर्सिन्छन्, कथाको अन्त्य हुन्छ, केही हुँदैन क्या। यो कुनै कैलाश सिरुवा भनेको कुनै एउटा बौद्धिक, कुनै एउटा राजनीतिज्ञ त्यस्तो हो र 10 ठाउँमा सम्झौता गरेर, अझ ऊ त ब्ल्याकमेल गरेर पैसा कमाउने मान्छे, थर्काएर, त्यस्तो मान्छेलाई अनन्तसँग लडाइँ गर्दा क्षति हुन्छ भन्ने कुरा, उनलाई चाहिँ सम्पत्ति जोगाउनु पर्यो। कत्रा कत्रा नेता त सम्पत्ति र ज्यान बचाउन लागेका हुन्छन् भने त्यो एउटा चाहिँ
सम्पत्ति शुद्धिकरणमा नि मुद्दा गयो भन्ने चर्चा छ।
त्यही त भनेको लखेटिरहन्छ, राज्यसँग त पार लाग्दो रहेछ भनेर त हाम्रो मिनबहादुरले नि भने होइन, राज्यसँग त पार लाग्दैन, मै राज्यसँग लड्न सक्छु त, लगेर हालिदियो टोपबहादुर बनाइदियो भने मैले के गर्ने? राज्य भनेको त्यो हो। तर मेरो भनाइ लोकतन्त्रमा राज्य भन्दैमा हान्ने रागो भएर हिँड्न पाउँदैन भन्ने कुरा मात्रै।
राज्य संरक्षक पनि हो फेरि।
त्यसकारण राज्य शक्तिशाली हुन्छ, किन उसँग शक्ति हुन्छ। शक्ति हुन्छ भन्दैमा दुरुपयोग गर्न पाइन्छ त, किन भोलि आफू पनि त बाहिर आइन्छ नि त, त्यस बेला के गर्ने त? कुर्ते त्यो इर्साद भन्नेलाई लगेर थुनिदिए, मरे कि बाँचे मलाई नै थाहा छैन। त्यहाँ श्रीलङ्काको प्रधान सेनापतिले लगेर थुनिदिएको थियो, तिनको श्रीमतीले रुँदै अन्तर्वार्ता दिएको मैले पनि देख्दाखेरि ओहो भनेर कस्तो टिठ लागेको थियो। राज्य त त्यही हो, त्यस्तो हुन्छ नि त। त्यसकारण त्यो भयो भन्दैमा, राज्यको शक्ति मसँग छ भन्दैमा मैले निरीह मान्छेलाई लखेट्नु उचित हुँदैन नि त। कहिले दिन कहिले घाम, कहिले बुहारी कहिले सासू भन्छन् नि, त्यो गर्नु हुँदैन। सभ्य समाजमा त त्यो झन् गर्नै हुँदैन भन्न खोजेको चाहिँ त्यो हो। त अहिले नेपालको जुन शासकीय शैली छ होइन, त्यो शासकीय शैली हेर्दाखेरि सभ्य समाजको शासकीय शैलीको प्रतिध्वनि हुँदैन क्या। अब सिद्ध्याउने, अब कान्तिपुरैले पनि निरन्तर लखेट्ने, ब्यानर न्युज बनाउने, मान्छेको चरित्र हत्या गर्ने, यो त गरी नै आयो। तेरो मेरो गर्ने, अन्तर्वार्ता किनबेच गर्ने, लेख रचना तेरो मेरो गर्ने, यो त गरेकै थियो त उसले पनि। अब अहिले घैला फुट्यो, त्यति त कुरा हो, छताछुल्लो भयो
गैला त फुटो।
त्यो त देखि। अब त्यसको चिफैलाई लगेर चाहिँ कृत्य नागरिकता भनेपछि त प्रश्न त उठ्यो नि। तिनको कुरा गर्ने बित्तिकै मदन कृष्ण बनाइदिन थाले। अब
अस्ट्रेलियामा कार्यक्रमै बहिष्कार गरे अरे जनताहरूले।
भनेपछि त्योभन्दा नि महत्त्वपूर्ण कुरा त इन्टरनेसनल्ली एउटा कलाकार बदनाम भयो नि त। के कारणले भन्दा कैलाश सिरोहीको कारणले। कैलाश सिरोही को हो भन्दा ट्रिपल नागरिकता बोक्ने, ऊ के गर्छ भन्दा ब्ल्याकमेलिङ गरेर पैसा कमाउँछ। अनि हाम्रो प्रतिष्ठा बढ्यो त यसबाट।
त्यस्तालाई बोक्न प्रतिष्ठित कलाकारहरू पोए,
त्यहाँ जोडे नि त, उनीहरू त आफ्नो कामले गएका होला नि, त्यो उनीहरूको व्यवसायिक कुरा हो के हो,
तर यहाँ त बोले नि त, मिडियामा बोले,
त्यही त।
गलत थियो भनेर बोले।
अब त्यो मैले नै पनि बोलिरहेको छु नि त होइन। होइन, यो हिसाबले चाहिँ दिएको प्रतिक्रियालाई विषयवस्तु बनाउनु उचित हुँदैन। अहिले चाहिँ सोसियल मिडियाको जमाना छ, त त्यो सोसियल मिडिया पनि दुरुपयोग भइरहेछ। म भन्छु नि कारण यो भाइरल हुने, जथाभावी बोल्ने, छाडा बोल्ने, यस्तो किसिमको भयो। यसमध्ये एउटालाई पिकअप गरेर होइन, अनि यस्तो बोलेको थियो सुरेन्द्र केसीले भन्ने भनाउने जुन भाइरलको थ्योरी चाहिँ अहिले हाबी छ, त्यसको कोपमा चाहिँ मदन कृष्ण परे। अब मैले भनेको कुरा चाहिँ के भने, अब यसबाट हामीलाई चाहिँ के फाइदा भयो? लु मदन कृष्ण सकिए, के फाइदा भयो त हामीलाई? कैलाश सिरोहिया सकिए, ल कान्तिपुरै बन्द भयो ल माने मैले, अनि हामीलाई के फाइदा भयो त? जे भए पनि त्यो किरण केसीले भनेको चाहिँ त्यही रहेछ। विगत समयमा कान्तिपुरले केही राम्रो काम गरेको पनि हो, साहित्यको, कलाको, विचारको प्रचार प्रसार यस्तोमा कुनै न कुनै रूपले, जस्तो माओवादी के भनौँ न, माओवादीले चन्दा गर्थ्यो, फिरौती गर्थ्यो, अपहरण गर्थ्यो, कुटपिट गर्थ्यो, मान्छेलाई कालो मोसो लगाउँथ्यो नि त, गोली सबै कुरा गर्थ्यो होइन त, मार्थ्यो, सबै गर्थ्यो नि त।
गोली हान्थ्यो, काट्थ्यो, मार्थ्यो,
तर त्यही जगमा आजको लोकतन्त्र आएको छ नि त हाम्रो। त्यसकारण मान्छेले त्यो कुरा बिर्सिदिए। अब कैलाश सिरोही भए ठाउँ आउँदा तिनै काम कैलाश सिरोहीले बौद्धिक रूपमा गर्थ्यो, गराउँथ्यो। तर एउटा ठुलो एउटा बौद्धिक जागरण, सुसूचितको अधिकार, मान्छेलाई मञ्च दिने काम मलाई पो दिएन त, कुनै अर्कोलाई त दियो नि त, कुनै अर्काको अन्तर्वार्ता त बज्यो नि त त्यहाँ। त्यो काम त उसले मलाई दिएन भन्दैमा अनि मैले रिसाउने कान्तिपुरसँग, मलाई त एकदम रिस उठेको छ, किन मलाई केही पनि दिएको छैन। अब मैले मलाई दिएन भनेर अनि थाल्ने त,
लाप्पा खेल्न
हो त्यो चाहिँ मिल्दैन मैले भनेको। अब रवि लामिछानेको भनाइ पनि त्यही थियो, यति लखेटे मलाई यिनीहरूले, यति लखेटे, त्यो असह्य तरिकाले लखेटे भन्ने कुरा थियो।
पग देखाइदिन्छु भन्ने हिसाबले आए।
अब त्यो लखेटेको कुरालाई अगाडि लैजाँदा लाँदा लाँदै लाँदा लाँदै चिज यहाँ पुग्यो। अब आयो, अब छानबिन समिति गठन भएको छ। हिजो मैले छानबिन समितिको कार्यदलको अध्यक्षसँग मेरो भेटघाट भएको थियो। अब के छ त तिम्रो, के हिसाबले गर्ने सोचाइ छ त भन्दा, म चाहिँ हदैसम्मको प्रयास गर्छु, तल पिँधमै पुगेर यसमा के कसो भएको छ सही सत्य तथ्य चाहिँ बाहिर लिएर आउँछु, यसमा कुनै सम्झौता गर्दिनँ, यो भन्थे। अब ल्याए भने रवि लामिछानेको संलग्नता सिद्ध भयो भने, सिद्ध भएन भने न बाँकी छिनोफानो हुने हो। यो कुरै गर्नु हुँदैन भन्ने चाहिँ मैले जुन काङ्ग्रेसको नीति थियो त्यसको मात्रै प्रतिकार गरेको हुँ, यसमा छानबिनै हुनु हुँदैन भन्ने चाहिँ मेरो विषय होइन भन्थे। अब हाम्रो भनाइ चाहिँ के भने, यसमा खास गरी बचतकर्ताले चाहिँ न्याय पाउनु पर्यो। जीबी राई भन्ने कुरा आएको छ, त्यो जीबी राईको भूमिका के हो, यसमा गृहमन्त्री कहाँ जोडिन्छन्, ताकि भोलिसम्म पनि यस सहकारीको नाममा, लघुवित्तको नाममा अनि मेडिकल शिक्षण संस्थाको नाममा जसरी अब अहिले भनौँ न, अब गर्दै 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 25-26 लाख रुपियाँमा एमबिबिएस पढाइ हुनेमा 80 लाख पुर्याइयो भन्ने छ। अब यो यति महँगो भयो कि यो महँगो धान्न नसकेर मेडिकल स्टुडेन्टहरू धमाधम पलायन हुन थाले, विद्यार्थीहरू पलायन हुन थाले। त्यसकारण गोविन्द केसी गलत हुन् भन्ने तर्क आइराखेको छ। अब के फाइदा भयो त? एउटा राम्रो डाक्टर हो नि गोविन्द केसी भनेको। अब गोविन्द केसी अब किनारा लाग्यो नि त, हामीलाई के फाइदा भयो ल भन्नु त? त्यसकारण गोविन्द केसीले पनि यो प्रपञ्चको लागि त्यो गरेका हुन् भन्ने आपत्तिजनक छ। तर नेपाली जनताको बुझाइ चाहिँ हिजो के थियो, गोविन्द केसी महान हो, गड हो भन्ने थियो। आज के त यो गलत मान्छे हो भन्ने परिरहेछ। अब त्यो अन्तरालमा राष्ट्रको क्षति यति भयो कि अब दुर्गा प्रसाई भन्छन् यहाँ इन्जेक्सन दिने नर्स छैन हामीसँग, हस्पिटल चलाउन सकिँदैन अब, किनभने यी गोविन्द केसीहरू, गोविन्द केसी एक्लै छैनन्, त्यहाँ त ठुलो एउटा डफ्फा छ, 101 शिक्षाविदहरू त्यहाँ जोडिएका छन्। फेरि नेपालका लब्ध प्रतिष्ठित शिक्षाविद र शैक्षिक व्यक्तित्वहरू, कानुन व्यवसायीहरू पनि त्यहीँ जोडिएका छन्। तिनीहरूको चाहिँ मिलीभगतमा हाम्रा बौद्धिकहरू पलायन हुने। अब अघि मैले भने नि 80 लाख खर्च गरेर कुन चाहिँले चाहिँ मेडिकल एजुकेसन यहाँ गर्न सक्छ त? भनेपछि बङ्गलादेशमा त्यही मेडिकल एजुकेसन 26 लाखमा पाइन्छ, 21 लाखमा पाइन्छ भने ऊ त जानै भयो नि त त्यहाँ। अनि यो गोविन्द केसीको प्रोपोगेन्डाले त्यो भयो भन्ने कुरा छ। अब त्यस्तो हो भने त हामी त समयमै विवेक पुर्याउनु पर्ने रहेछ नि त।
एउटा मान्छेको भावना बहकियो राज्य।
अब त्यो ऊ त्यो किन गरिरहेछ भन्ने कुरा हामीले थाहा पाएनौँ। अब यहाँ प्रोपोगेन्डा नेपालमा छैन, नेपाल पर्ने ठाउँ होइन, अहिले युवाहरूमा छ, नेपाल बस्ने देश होइन, यहाँ कुनै न्यायको पनि भाग्य भएपछि केही पनि छैन भन्ने एउटा माहौल खडा गरियो।
भाग्य भविष्य छैन।
अनि त्यो अब किनभने त्यो मुख्य जसको त्यो चिजलाई जसले कमान्ड गर्नुपर्ने नेता इत्यादि भन्ने जो छ त्यसले व्यवहारमा त्यही गर्ने, नेताको कोही छोराछोरी आउँदैनन् नि त। नेता आफैले पनि विकल्प कोही सेनाका माथिका, प्रहरीका माथिका कोही हुन्छन् त यहाँ, ठिक्क पारेको छ उनीहरूले, टिकट मात्रै डेट टिकट लिइसकेको छ, ओपन टिकट, यहाँ कचाकुचुक हुने बित्तिकै 22 अक्टोबर भन्यो उडिहाल्यो। त यो त राज्य एकदम गम्भीर भयो। यो के हो? यो राज्यको चाहिँ जुन सुरक्षा संयन्त्र भयो हो, टप प्रशासनिक संयन्त्र भयो, अनि जो हाम्रो देशलाई नेतृत्व गर्ने राजनेता भयो, उसले यो कुरामा त संवेदनशील हुनुपर्छ। कतै यस्तो त होइन, कतै हाम्रो मुलुकको एउटा अविभाज्यता, मुलुकको सोभरेन्टीमाथि नै त यहाँ खेलबाड भइरहेको छैन भनेर चनाखो भएर पो हामीले तत्पर हुनुपर्नेमा सम्झौता गर्दै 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 नै आज हाम्रो राज्य यति कमजोर भयो। हो, यो ठाउँमा चाहिँ हामी साधारण म के गरौँला, तपाईँ के गरौँला, त्यो गौण कुरा भयो। तर जिम्मेवार निकाय जस्तो चाइनिजहरूको के रहेछ भने यहीँबाट गयो नि त, हाम्रो कृष्णप्रसाद भट्टराईको पालामा हो क्यारे, त्यो डाक्टर नारायण खड्का भन्नेलाई चाइनाको राजदूत बनाएको थियो। चाइनिजहरूको नियम के रहेछ भनेदेखि विदेशी महिला बिहा गरेकोलाई त्यहाँ राजदूत मान्दो रहन्छ, एग्रीमा पठाएन। अब इन्डियामा पनि अलमोस्ट त्यही रहेछ क्यारे, माओवादीले राम कार्कीलाई राजदूत बनाएको थियो नि त उसमा इन्डियामा, उनको पनि विदेशी महिलासँग विवाह थियो, एग्रीमा पठाएन नि त। त यस्तो चित्तबुद्धो कारणले यो भिसाभन्दा पनि इम्पोर्टेन्ट कुरा हो नि त यो। राज्यले आफ्नो सेक्युरिटी सेन्सिटिभिटीमा अर्थ राख्ने कुरा हो भने यस्तो कुरामा गम्भीर हुन्छन्, त्यो कुरामा हामीलाई केही पनि भन्नु छैन। तर अमेरिकीहरूको अभ्यास चाहिँ के भयो भनेदेखि जो जो मान्छेमाथि चाहिँ रिस उठ्यो अथवा के हो त्यो म बुझ्दिनँ क्या, त्यो किन यसो गर्छ त्यो म यो कुरा म थाहा पाउँदिनँ। तर मेरो भनाइ के भने उपयुक्त कारण बिना यस्तो गर्न पाइँदैन, किनभने मानव अधिकारको पनि मान्छेलाई टर्चर टेन्सन दिन पाइँदैन भन्ने छ क्या। विश्वव्यापी मानव अधिकारको अवधारणा चाहिँ के भने तपाईँलाई मैले टर्चर गर्न पाउँदिनँ, तपाईँलाई मैले टेन्सन दिन पाउँदिनँ, यो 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 सब हरेक कुरामा यहीँ पनि तपाईँले मलाई डोमिनेट गर्ने गरी, मैले तपाईँलाई डोमिनेट गर्ने गरी त्यो दारा किटेर तपाईँलाई म देखाएँ, तपाईँलाई त्यस्तो पाइँदैन। त्यस्तो तपाईँ भन्नुहोस्, तपाईँ सफ्टली भन्नुहोस् आफ्नो कुरा, किनभने
अब यो जस्तो यो सरकार छ नि, अब फेरि के हुने हो भन्ने भयो, प्रतिपक्षी दलको बैठकमा हिजो माधव कुमार नेपाल पनि उपस्थित भए भन्ने कुरा आयो, फेरि सरकार धर्मराउन थालेको हो।
कसरी सरकार धर्म आउँछ र? सरकार केही धर्म आउँदैन, एक वर्ष जान्छ यो। खालि प्रचण्ड पल्टुराम भयो भने भन्न सक्दिनँ। अब जहाँसम्म माधव कुमार नेपाल इत्यादि भन्ने कुरा छ, अब यो त ठमेल कि रामकली कसकी हुन्छ र? अब यो शैलीमा उनीहरूले भूमिका खेल्नु राम्रो हुँदैन। योभन्दा तल, योभन्दा खराब माधव कुमार नेपालले नगरेकै राम्रो। त्यस्तै हो भने गठबन्धन छोडे हुन्छ नि त, तर यो दोहोरो सुहाउँदैन। यो
माधव नेपाल यता पनि लुपुक्क उता पनि लुपुक्क।
उनको के छ लुपुको सुपुको भन्दा पनि उनी यता गठबन्धनमा छन्। यही ब्ल्याकमेलिङ गरेर सुदूरपूर्वमा पश्चिममा मुख्यमन्त्री गरे, अब गण्डकी प्रदेश देखिहाल्नुभयो तपाईँ के भयो, अब फेरि चाहिँ माकुने यसरी गरिरहेछन्, यो उनलाई सुहाउँदैन। ठिक छ त, यो भएन भने मैले त पहिल्यै भने उनले चाहिँ यो गठबन्धनमा आउनु नै गलत हो क्या। किनभने हामीले आफ्नो पार्टीलाई समेत फुटाएर यो गठबन्धन निर्माण गऱ्यौँ, केपी ओलीको प्रवृत्ति विरुद्ध लड्यौँ। त्यो प्रवृत्ति जब हाबी नै छ भने हामीले कसरी गठबन्धन तोड्ने? चित्तबुद्ध उपयुक्त कारण देखिनँ मैले। त्यस कारण ठिक छ तपाईँ जानुहोस् प्रचण्डजी, म चाहिँ यहीँ रहेँ भनेको भए त भोलिको लिडर त माधव नेपाल हो नि त। अब अहिले यहाँ छन् गठबन्धनमा, उहाँ गर्छन् बैठक, मन एकदम कुँडियो, मलाई सोधेनन् पुछेनन् भन्छन्। अब उनको कुनै राष्ट्रिय हैसियत छैन, केही पनि छैन, अनि कसले सोध्छ त उनलाई भने?
न पार्टी राष्ट्रिय छ,
राष्ट्रिय हैसियत छैन भनेकै त्यही हो नि त बाबु, तपाईँहरू बुझ्दै बुझ्दैनन् के हो, म चक्कै पर्छु।
अस्तित्व छैन त्यति।
त्यो होइन राष्ट्रिय, त्यो पार्टी त राष्ट्रिय, जस्तो रविको राष्ट्रिय पार्टी भयो, राप्रपाको राष्ट्रिय पार्टी भयो, यो त राष्ट्रिय पार्टी पनि छैन। अनि के हैसियतले उनलाई त्यहाँ स्थान दिन्छन् त भनेको माया ममताले दिनु अर्कै कुरा हो। अब माया ममता
प्रधानमन्त्री नै खान्छु भन्छन् अझ।
अब त्यो उनको निजी कुरा भयो। अब बनारसका लड्डु जस्तै हो, खाए पनि पछुताउने, नखाए पनि पछुताउने भने जस्तो। तर चाहना राख्दैमा पदहरू त मलाई पनि कत्रो चाहना छैन, माथि माथि पदमा जाउँ जस्तो लाग्छ। यस्ता चुनाव हारेका लठुवाहरू राष्ट्रिय सभामा जाँदाखेरि ओहो त्यो ठाउँ त हामीहरू जस्ता बौद्धिकको लागि हो, यी हरामीहरूले के गरे नि भन्ने त लाग्छ। त्यो हुँदैमा म राष्ट्रिय सभाको सदस्य भइहाल्छु त। अस्ति तपाईँहरूले नै भन्नुभयो सुरेन्द्र केसी राष्ट्रिय सभाको ग्यारेन्टी भइहालेँ त, कत्रो चाहना थियो तपाईँहरूको, भइयो त। त्यस कारण नियुक्तिका सर्टेन आधारहरू छन्, ती आधार पुरा नगर्दासम्म हुँदै सक्दैन। अनि माकुनेको पनि त्यही हो, प्रधानमन्त्री हुन रहर होला बिचरा उनलाई, भइन्छ त।
ठाउँ पाइँदैन।
त्यसको लागि त सर्टेन प्रक्रियाहरू छन्, ती प्रक्रिया पुरा गरेदेखि नहुने कुरा के छ? यी साथीहरूसँग होइन ठिक छ यस्तै छ भन्नु, काचाकुचु गर्नु, मिल्नु हुनु भइहाल्छ नि त। दुई ठाउँमा चुनाव हारेको बेला त ल्याएर प्रचण्डले चाहिँ त्यो ठाउँमा पुर्याइदियो भनेदेखि अहिले त स्वतन्त्र भए पनि रौतहटमा जितेरै आएका छन्, के ठुलो कुरा छ र उनलाई? जब दुई ठाउँमा हारेको मान्छे देशको प्रधानमन्त्री हुन्छ भने जितेको मान्छे हुन सक्दैन? तर गति छोडेर प्रधानमन्त्री हुनु र अमिताभ बच्चनले भने जस्तो ये जिना भी कोही जिना है लल्लु, यस्तो प्रकारले 10 ठाउँमा गएर छ्या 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 त्यस्तो पनि केही कुरा नेताले गर्ने व्यवहार हो त्यो। हेप्दैन मान्छेले भोलि भइहाल्यो नि, एकचोटि प्रधानमन्त्री भइहाले, दुई पैसा कमाएकै छ होला, जिन्दगी बितिया। अझ उनीहरूलाई त मेरो विचारमा पेन्सन सुविधा जम्मै दिन्छ होला,
बाँचुन्जेल गाडी घोडा सुरक्षित।
गाडी घोडा, अनि के चाहियो अरू भने नि, अझै चाहियो, के चाहियो अरू? त्यही एउटा मिलिट्रीले सलाम गर्ने त गरिहाल्छ त अहिले पनि। मलाई त सडकमा निस्क्यो भने ट्राफिकको चाहिँ अभिवादन खाँदा खाँदा हैरान हुन्छु। अब समाजको लागि गऱ्यो भने त सम्मान त पाइँदो रहेछ नि त, भइहाल्यो नि। भने त उनीहरू त पूर्व प्रधानमन्त्री, दुई ठाउँमा चुनाव हारेर पनि प्रधानमन्त्री, बापरे।
अझै प्रधानमन्त्री हुने धोको पुगेको छैन।
अब भनेपछि कस्तो धोको हो यो क्या, अतृप्त आत्मा, यो त अतृप्त आत्मा हो, यो त यो बेकारको कुरा हो यो। त्यसै पनि हाम्रो देश, यस्तो देशको प्रधानमन्त्री के अर्थ छ र? केही पनि अर्थ छैन, जागिरे जस्तो। त्यस कारण यो लडाइँ नेताहरूले नगरेको राम्रो। अब गर्छन् भने झन् राम्रो, किनभने अझ राम्रो चिज आउँछ नि त भोलि। अब यिनीहरूले व्यवस्थापन नगरेपछि रवि लामिछाने आएका छन्, यही न हो, हर्क साम्पाङले थर्काएका छन्, बालेन शाहले हप्काएका छन्, तर यिनीहरूलाई अहिले पनि
माटो लगाएर गेट गेटामा खनाइदिन्छन्।
अब यस्तो खालको देखिएको छ। अब यो माटो लगेर त्यहाँ इत्यादि गर्ने यो तहको संस्कार कहाँबाट आयो त? किनभने यिनीहरूले चाहिँ सार्वजनिक ठाउँमा घर बनाएका छन्, भत्काउनु परेन त घर, बिगार्ने त यिनीहरू हुन् नि। अब आज पनि कहाँ म देखिरहेको थिएँ, भत्काइरहेको थियो डम्की डम, किन बनाएको त सार्वजनिक ठाउँमा त्यो भत्काउनु परेन?
बनाउँदा पनि क्षति, भत्काउँदा पनि क्षति राज्यलाई।
बस हेर्नु त अहिले बालेन शाहको कुरा गर्नु भने पोहोर साल धमाधम सडकमा बिरुवा रोप्दै थिए, त्यो ठ्याक्क सरेको मात्रै त्यो फेरि खन्दैछन् भने हामी बालेन शाह भने पनि कालेन शाह भने पनि आखिर नेपाली नै हो, कुरा त त्यही हो।
चिनु यो
त्यस कारण हामीले एउटा अलिक दूरदर्शी भएर सोच्नु पर्यो, हामीमा त्यो नेतृत्व चाहिएको हो। हामी कुण्ठित आक्रोशित अल्पकालीन बुद्धि भएको त्यो नेतृत्व आज त्यस्तो त छँदैछ त हो, त्यसको खोजी गरौँ न भन्ने लडाइँ हो यो।
हस्।
हस्, धन्यवाद।